नमस्कार, शब्दघरको आजको बसाइमा हामीले आचार्य प्रभाको नेपाली यौन कथा तरङ्गित स्पर्श लिएर उपस्थित भएका छौँ। कथा कस्तो लाग्छ अन्तिमसम्म सुनेर साथ दिनुहोला। साथै हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन थिचिदिनुहोला। दिव्याले यसरी आफूले लेखेको कथा सुनाउन सुरु गरी। म 12 वर्षको हाराहारीमा उक्लिन लागेको रहेछु। म आफैलाई आफ्नो शरीरमा केही परिवर्तन भए झैँ लाग्न थालेको थियो। जसरी आफ्नो बालकपनमा विभिन्न खेलहरू खेलिन्थ्यो, ती खेलहरूको रुचिमा पनि परिवर्तन आउन थालेको थियो। आफूले होस सम्हालेदेखि खेलेको गुडिया, भाँडाकुटी, फुटेका काँचका चुराहरूको टुक्रा, खोपी, मान्छेगोल आदि सबै खेलको रुचिमा पनि रास आउँदै थियो। आफ्नो सोचमा पनि केही भिन्नता आए झैँ भान हुन थालेको थियो। कता कता डर, लाज, अप्ठ्यारोपनले मनमा डेरा बसाउन थालिसकेको थियो। गाउँका ठिटाहरूसँग पनि अप्ठ्यारो महसुस हुन थालिसकेको थियो। एक दिन बिहानको भान्सामा काठको पिरामा बसेर सबैजना खाना खाइरहेको थियौँ। मेरै अगाडि बसेकी मेरी दिदीले मलाई इसारा गर्नुभयो र मेरो पिरातिर सङ्केत गर्नुभयो। मैले दिदीको सङ्केत अनुसार यसो मुनतिर हेरेँ। मैले लगाएको रातो प्यान्टमा 2-3 थोपा टाटो देखिएको रहेछ। म जुरुक्क उठेर टोयलेट गएँ र हेरेँ, साँच्चै मेरो अन्डरगार्मेन्ट त रगतको थोपाले भिजेको रहेछ। यो दृश्यले मलाई कता कता लाज, डर र अप्ठ्यारोपनले सतायो। रुन पनि मन लाग्यो। उसले भावुक बनेर आफ्नो कथाहरूको हरेक हरफ बडो ध्यानले मलाई पढेर सुनाउँदै गई। त्यो समयमा आजको जस्तो खुल्ला परिस्थिति थिएन। आफ्नो छातीको भागको परिवर्तन पनि कता कता लाजको आभास भएको महसुस हुन्थ्यो। आफ्नो समतल छातीमा सानोतिनो थुम्को उठेको प्रष्टै देखिन्थ्यो। लाएको लुगाले छुँदा पनि ती पलाउँदै गरेका मुनाहरू नमिठोसँग दुख्ने गर्थ्यो, तर कसैलाई भन्ने हिम्मत पुगिरहेको थिएन। हो, म 12 वर्षदेखि उकालो चढ्दै गएदेखि आफूलाई भिन्नै रूपमा महसुस गर्न थालिसकेको थिएँ। जब म कक्षा 7-8 मा पुगेकी थिएँ, मलाई महिनै पछि हुने छुइले साह्रै अप्ठ्यारो बनाउँथ्यो। यतिसम्म कि साथीहरूले थाहा पाउलान् कि भनेर ज्यादै त्रसित हुन्थे। त्यस अवधिभर आफूलाई भयावह लाजबाट जोगाएर उम्किन पाउँदा ठुलै जित हात पारेको महसुस हुन्थ्यो। जब म 9 कक्षा प्रवेश भएँ अनि त आफूलाई ठुलै परिवर्तनमा ढाल्न सक्षम भइसकेकी थिएँ। त्यस अवधिभित्र म आफ्नो विपरीत लिङ्गीमा आकर्षित हुने लक्षण पनि देखा परिसकेको थियो। आफ्ना कक्षामा पढ्ने समकक्षी केटाहरू लगायत अन्य पनि आफूसँग आकर्षित भएको सत्य थाहा पाउन थाले अनि आफूलाई पनि कता कता मनमा युवकहरूप्रतिको आकर्षणले घेरे जस्तो लाग्न थाल्यो। जब 14-15 को सङ्घार टेक्न थाले, आफूलाई पनि सौन्दर्यप्रतिको मोहले तान्न थाल्यो। आँखामा गाजल लाउने प्रक्रिया सुरु भयो। यो समय उसै पनि प्रकृतिले नै आफ्नो यौवन र सुन्दरतामा थप सौन्दर्य थपिदिने हुनाले अरू सौन्दर्यका साधनहरू प्रयोग गर्न जरुरी भन्ने लाग्दैन थियो। जब 15 को सङ्घार टेक्न थालियो, आफूले पढेको स्कुलमा कक्षा 8 देखि अनिवार्य साडी लाउने नियम परियो। अनि त के चाहियो र, आफूलाई कलिलो कोपिलाबाट तरुण फुलमा अनुवाद भए झैँ भान हुन थाल्यो। हो, त्यही समयदेखि आफूलाई आफ्नो उचाइको पनि चिन्ता लाग्न थाल्यो। अग्लो हिल भएको जुत्ता लगाएर अझ ठुली हुने आशा जाग्दै गयो अनि अरू साथीहरूलाई अलिक राम्री आकर्षक बन्ने भोक पनि त्यो समयले निम्त्याएको अनुभव हुन थाल्यो। म आफू अलिक सानो कद र दुब्ली पातली भएकोले पनि मेरो यौनाङ्गमा अरू केटीहरूको सरह विकास नभएको प्रष्टै थियो। तर म यसैमा खुसी थिएँ, कारण त्यो समयले पनि चाहेक पनि कतिपय केटाहरूलाई आफ्नो पृष्ठ छाती देखिनुमा अति लज्जास्पद महसुस हुन्थ्यो। एक दिन मैले मसँगै पढ्ने साथीलाई हाट लागेको बेला पसलमा ब्रा किन्दै गरेको भेटेँ। म अचम्मित बनेँ, अरे यसलाई यसरी खुलेआम यस्तो चिज किन्न कस्तो लाज नलागेको, कसरी लाउँछ अलि, सङ्कोच पनि लाग्दैन कि क्या हो? हुन पनि ऊ मेरो उमेरकै भए पनि उसका वक्षस्थल निकै सप्रिएका थिए। उसका चेस्टर लाउनु अनि अपरिहार्य थियो। उसले निसङ्कोच त्यो चिज किनी र हामी बिदा भयौँ। त्यो दिनदेखि मलाई कता कता कुरीकुरी लागिरह्यो। सुशीलाले सबैको अगाडि कसरी लाउँछ होला त्यो चिज, कसरी हिँड्छ होली, उसलाई आफ्ना आमा बुवा दाजुभाइको अघि अप्ठ्यारो पनि लाग्दैन कि क्या हो? एक दिन मैले उसलाई सोधेँ, सुशीला तँलाई त्यो चिज लाउँदा लाज लागेन? मलाई त सम्झाउँदै पनि कस्तो लाज लाग्छ। म त मेरो प्रश्नले ऊ उत्तेजित हुँदै हाँस्दै भने, तैँले त अहिले लाउन पनि जरुरत छैन, खै तेरो त अहिलेसम्म भर्खर चिचिलो मात्रै लाग्दैछ। त्यसपछि ऊ खितितै हाँसी। म झन् लाजले रातो पिरो भएँ। अनि फेरि उसले अरू कुरा थपी, के गर्ने, केटी मान्छेहरूको पनि उमेरले मात्रै नहुँदो रहेछ। त्यही उमेरमा पनि कसैको छिट्टै सपेर आउने, कसैको उस्तै उमेरमा पनि नदेखिने। खै यौनाङ्ग पनि मलजल अनुसारको उब्जनी फस्टाउँछन् कि क्या हो? फेरि हाँसोको फोहरा फ्याँकी। म भने भित्रभित्रै झन् सरमले पानी पानी बनिसकेको थिएँ। हुन पनि मेरो छातीको थुम्को बढ्न भर्खर भर्खर मात्रै सुरु हुँदै थियो। मलाई भने 12 या 13 वर्षमै छुई भइसकेको थियो। जति बेला मैले यसको महत्त्व अर्थ बुझ्न सक्षम भइसकेको थिइनँ, जुन बेला त्यस्तो भएको थियो मेरा लागि ठुलै पाप भए जस्तो आत्मग्लानीमा डुबिरहेको थिएँ। जब मैले 15 वर्षको उमेरमा केही युवाहरूको प्रेम प्रस्ताव पाउन थालेँ अनि भने मलाई आफूलाई तरुण अवस्थामा प्रवेश गरेको महसुस गर्न थालेँ। बल्ल आफूलाई तरुणी अवस्थामा उक्लँदै रहेछु भन्ने महसुस हुन थाल्यो। कता कता मनमा आँखामा सुन्दर सुकुमार युवकहरूको तस्बिर सजिन थाल्यो। तरै पनि मनमा सजाउने हिम्मत भने आइसकेको थिएन। एक दिन कोठामा दराजमा लुगाहरू निकालेर पट्याउँदै थिएँ। दिदीको सानो भएको चेस्टर फेला पारे। मलाई पनि लाउने इच्छा जाग्यो। त्यति बेला मेरो छातीको नाप पनि अलिक चौडा र उचाइ बढेको अनुमान लगाइसकेको थिएँ। मैले ढोका बन्द गरेँ। आफ्नो माथिको वस्त्र फुकालेर त्यो चिज लगाएँ। ऐनामा हेरेँ, साँच्चै मेरो छातीमा परिवर्तन देखेँ। मेरो छातीमा सानो हिमाल ठडिए झैँ लाग्यो। निकै बेर गमे, कता कता काउकुती पनि लागे झैँ भान भयो। ऐनामा ओर्की फर्की हेरेँ। आफूलाई आफैले प्रश्न गरेँ, के अब म पनि कलिली युवतीबाट नारीमा परिभाषित हुन पुगे त? के म पनि अब तरुणी भएँ त? यस्तै प्रश्नहरूले मलाई घेरे। लाजले गालाहरूमा रक्तिम लालीमा चढे झैँ अनुभव भयो। त्यही ऐनासँग नै लाज लागे जस्तो भयो। केही बेर पश्चात त्यो वस्तु खोलेर राखेँ। त्यस दिनभरि मैले आफूले आफूलाई के के सोचे सोचे, कता कता मन पनि दुखे झैँ भयो। ओहो, म पनि अब तरुण बनेछु भन्ने पिरले मनमा डेरा पनि जमायो। आफैलाई आफैले सम्झाएँ, होइन मैले सोचे जस्तो नहुन पनि सक्छ, म मात्र यस्ती भएको छुइनँ, अरू केटीहरू पनि त छन् नि म जस्तै जवानीमा उक्लँदै गरेका। फेरि यो प्रकृतिको नियम पनि त हो। मैले किन अप्ठ्यारो मान्नु र किन लज्जित बन्नु? यही प्रश्न तेर्स्याएर म फेरि लुगा मिलाउन तल्लीन बने। भोलिपल्ट म स्कुल गएँ। त्यही साथीले सुशीलाले मलाई निकै निहालेर हेरे, तर केही भन्न सकिनँ। म भने अप्ठ्यारोपनले कता कता गुम्सिसकेकी थिएँ। बोल्न पनि गाह्रो भइरहेको थियो। सधैँ झैँ म खुलेर हिँड्न कसैसँग बोल्न सकिरहेको थिइनँ। कता कता अपराधी झैँ आफूले आफूलाई महसुस गरिरहेको थिएँ। आफ्नो छाती र पिठ्यौँ साडीको पल्लाले छोप्दा छोप्दै हैरान थिएँ। मलाई कति बेला स्कुलको समय सकिन्छ र भागौँ जस्तो भइरहेको थियो। मैले अप्ठ्यारो महसुस गरेको कुरा सुशीलाले मार्क गरिरहेकी थिए। उसले भन्न मात्र सकेको थिएन। बल्ल प्रतीक्षाको घडी सकियो। छुट्टीको घन्टी टिङ टिङ बज्यो। म हतार गर्दै एक्लै निस्किएर तयार हुँदै थिएँ। सुशीलाले मलाई पछाडिबाट धाप मारे। म झस्केँ र उसलाई पुलुक्क हेरेँ। उसले मेरो हेराइको भाव बुझिन क्यार, अरू केही नभनी जाउँ मात्र भने। मलाई उसको अघि हिँड्न पनि अप्ठ्यारो लाग्यो र उसको पछि पछि लागेँ। सबैजना हुल बाँधेर घरतर्फ लाग्दै थिए। सुशीला र म निकै पर पछाडि बिस्तारै हिँड्दै थियौँ। फेरि सुशीलाले अँगालो मार्ने बहानामा मेरो पछाडि हात राखी अनि नबुझे झैँ गरी मलाई सोध्न थाले, निशा के भयो आज तँलाई? ठुलै अपराध गरेको अपराधी झैँ भएकी छेस्। उसको प्रश्नले म अझ शर्मिन्दा बने। अब भने उसले कुरा खोली, ए निशा, मैले तेरो सब मनस्थिति बुझिसकेँ। तैँले आज आफूलाई अलिक तरुण अवस्थामा ढालेकी छेस् होइन? अनि के भो त? किन यसरी तँ अप्ठ्यारो मान्छेस्? यो त हामी नारीहरूले आफूलाई समयअनुसार ढाल्दै जानुपर्ने त हो। आफ्नो शरीरको आवश्यकता र माग अनुसार हामीले त्यसको परिपूर्ति गर्दै जानुपर्छ। मलाई पनि सुरु सुरुमा त अति अप्ठ्यारो लागेको थियो। बानी परेपछि आफै ठिक हुन्छ, त्यस्तो लज्जित बन्नु पर्दैन। उसले यति भनेपछि मलाई केही ढुक्क अनुभव भयो। अनि मैले जवाफमा भने, सुशीला, मलाई त कस्तो अप्ठ्यारो महसुस भयो। आफूले निकै ठुलो गल्ती गरे झैँ लाग्यो। कसरी स्कुलमा साथीहरूसँग सामना गरौँ जस्तो भएको थियो। तर तैँले मलाई आश्वासन दिइस्, अलिक मन ढुक्क भयो। फेरि उसले भने, अब हामी नारी जातिले पाएको संस्कार नै हो।
जे जस्तो भए पनि आइलागेपछि सहनै पर्छ। अप्ठ्यारो मानेर लज्जित बनेर हुँदैन। उहिले उहिले 7-8 वर्षमै विवाह हुन्थ्यो। त्यो समय झन् ती नाबालिका केटीहरूले के कस्ता कुराहरू सहनु पर्यो होला। हाम्रा पालामा त तैबरु हामीले जसरी पनि आफूलाई सुरक्षित गर्न पाएका छौँ। ल घर पनि आइपुग्ने बेला भयो, अब छुट्यौँ। अब भोलिदेखि चाहिँ लाज सरम त्यही तेरो किताब खाता बोक्ने झोलाभित्र राखेर आउनु। सधैँ लाज मानेर हुन्छ त लाटी? यति भनेर ऊ आफ्नो बाटो लागि। म आफ्नै सुरमा हिँडिरहेकी थिएँ। परबाट सौरभ आइरहेको देखेर मेरो तरुनीपन फेरि एकपल्ट शर्मायो। लाजले गालाहरू गुलाबी बन्दै ताता भए झैँ लाग्यो। म अर्को बाटो छड्किन के आँटेको थिएँ, उसले आफ्नो पुरुषत्व देखाउँदै मेरो बाटो छेकेर भन्यो, ए निशा, खै मेरो अस्तिको चिठीको जवाफ? होइन, तिमी केटी मान्छे हो कि ढुङ्गाको मूर्ति? बरु मूर्ति बोल्छ होला। तिमीलाई कति अप्ठ्यारो र शरम लागेको। अब तिमीले पनि यौवनको सङ्घारमा टेक्दैछौ। म पनि सक्षम र जवान युवा भइसकेको छु। के अब पनि हामीले एक अर्काका प्रेम गर्न पाप लाग्छ र? तिमी किन सधैँ तर्किएर हिँड्छौ? आज त तिमीले मलाई जवाफ दिनै पर्छ। त्यसपछि त ऊ मेरो हात समात्न थाल्यो। मैले उसबाट छुटकारा पाउने कोसिस गरेँ, तर एक युवकको बलिष्ठ हातले मेरो पाखुरालाई अझ मजबुत तरिकाले समात्यो। त्यो समय मात्र मैले एक पुरुषको पुरुषत्वको तागतको अनुभव गरेँ। मैले आफूलाई छुटाउन के खोज्दै थिएँ, त्यही बेला उसको मेरो हात चुम्यो। ओहो, त्यो चुमाई स्पर्शले मभित्र करेन्ट झैँ ऊर्जा सलबलायो। बल्ल मैले थाहा पाएँ, पुरुषको स्पर्श मात्र पनि कति शक्तिशाली हुँदो रहेछ, जसले शरीर मात्र होइन मनमुटुलाई नै झन्झनाहट बनाएर नौलो दुनियाँमा पुर्याउँदो रहेछ। मेरो हात चुमेर ऊ सरासर आफ्नो बाटो लाग्यो अनि म रणभुलमा परेँ। मनमा कता कता उनीप्रतिको आसक्ति जाग्यो र मन भन्न मन लाग्यो, सौरभ प्लिज पर्ख, म पनि तिमीसँगै जान्छु। आऊ अब मलाई अँगाल, म तिम्रो अँगालोमा बाँधिन चाहन्छु। म झसङ्ग निन्द्राबाट ब्युझेँ। मैले त सपनामा उहिलेकै आफ्नै यौवन अवस्थाको कथा नै पो देखिरहेको रहेछु। यसो उता फर्केर हेरेँ, मेरी 14 वर्षीय छोरी मस्त निन्द्रामा सुतिरहेकी थिए। सम्झे, यसलाई पनि त उहिले मलाई भए जस्तै त हुँदो हो नि। तर अहिले समय बदलिएको छ। स्कुलमा नै स्वास्थ्य सम्बन्धी र महिला पुरुषको सम्बन्ध र व्यवहार सम्बन्धी सबै पढाउँछन् रे। हिजो मात्र उसले मलाई के के सोधिरहेकी थिए। अचेलकालाई हामीलाई जस्तो लाज सरम अप्ठ्यारो कहाँ हुँदो रहेछ र? यति सम्झेर म निदाउने प्रयत्न गरेँ। दिव्याले यसरी आफूले लेखेको यौन कथा मलाई सुनाई र कस्तो लाग्यो भनेर सोधी। मैले जवाफमा शाश्वत र मिठो छ, आखिर यो सृष्टि नै यसरी नै भएको छ। नारी अलिक संवेदनशील र लजालु हुनुपर्ने, पुरुष अलिक हठी र आँटी हुनुपर्ने, अनि यी दुवैलाई एक अर्काको आवश्यकता र परिपूरकको रूपमा बनाइनुपर्ने। लाग्यो यो कथा मेरै कथा वा आम युवतीहरूको कथालाई शब्दमा उतारेकी हौ। आखिर हर नारीमा शारीरिक परिवर्तन र मानसिक परिवर्तन हुन्छ नै। अनि एक दिन कुनै पुरुषको अँगालोको चाहनामा हर नारीले मिठो कल्पना सजाउँछन् नै। मेरो जवाफले ऊ सन्तुष्ट भइका रे। ल भन स्मिता, यसको शीर्षक के राखौँ? मैले जवाफमा भने, उसको स्पर्श शीर्षक राख। यहाँहरूलाई नेपाली यौन कथा तरङ्गित स्पर्श कस्तो लाग्यो? जस्ताको तस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै अहिलेसम्म हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन थिचिदिनुहोला। धन्यवाद।